जय मसीह सबै मण्डली परिवारहरूलाई। सबैजना सन्चै हुनुहुन्छ होला म आशा गर्दछु। तपाईहरुलाई धेरै धेरै धन्यवाद, किनभने तपाईहरु मण्डलीमा उपस्थित हुनुभएको छ। आज हजारौं लाखौं मानिसहरू यो स्टेटमा भए पनि धेरै मानिसहरू बाहिर चर्चदेखि बाहिर छन् अथवा प्रभुदेखि बाहिर छन्, तर हामी थोरै मानिसहरू मात्रै यहाँनिर भेला भएका छौँ। यसो सोच्दाखेरि अचम्म लाग्छ, यति धेरै मानिसहरू छन् त, तर चर्चमा सङ्गतिमा चाहिँ किन कम्ती मानिसहरू होला भनेर हामी यसो सोच्दाखेरि अचम्म पनि लाग्छ, के भएको होला भनेर। तर प्रभु भन्नुहुन्छ, उहाँको राज्यको हकदारहरू एकदमै थोरै मात्रै छन्, अनि जसले त्यो पाउन गाह्रो हुन्छ। अनि त्यो राज्यको हकदारहरू चाहिँ हामीहरू हौँ। आमेन, आमेन। अनि हामी खुसी हुनुपर्दछ। दुःख, कष्ट अनि हरेक आपत भनेको मानिसहरूलाई आइलाग्छ, किनभने ढुङ्गा अनि माटोहरूलाई तिनीहरू पदार्थ हुन्, तिनीहरूलाई कहिले पनि त्यस्तो कुराले छुँदैन। तर जो व्यक्तिकोमा सास हुन्छ अनि त्यो व्यक्तिले चाहिँ महसुस गर्न सक्छ। अनि दुःख, कष्ट, रोदनहरू, हरेक आपतहरू मानिसहरूलाई आउँछ, अनि त्यो कुरालाई सहने शक्ति पनि प्रभुले हामीलाई दिनुहुन्छ। आमेन। अनि प्रभुको जीवित वचन सुन्नलाई हामी सबैजना यहाँ तयारी भएका छौँ। वचनले भनेअनुसार मुरली मृगले पानीको तृष्णा लिएर धेरै ठाउँमा ऊ कुद्न सक्छ, दगुर्न सक्छ। ऊ पानीको प्यासले गर्दा उसले धेरै डाँडाहरू पनि काट्न सक्छ। जबसम्म उसले पानीको प्यास लिँदैन तबसम्म उसले पानी खोजिबस्छ। त्यसरी नै आज प्रभुको पवित्र जनहरूले पनि परमेश्वरको जीवित वचनको तिर्सना गरेर तपाईँहरू आउनुभएको छ। यहाँनिर मण्डली, यहाँनिर हामी भेला भएका छौँ। अनि किन चाहिँ परमेश्वरको जीवित वचनलाई सुन्न किन आवश्यकता छ? जहिले पनि प्रभुको वचन सुन्न किन आवश्यकता छ? त्यहाँ एउटा क्वेसन छ होला। हामीले जन्मेदेखि अहिलेसम्म हामी के खायौँ भनेर हामीले रिमेम्बर गर्न सकेका छैनौँ, तर हामीले खाएर बाँचेका छौँ, होइन? यसरी नै प्रभुको वचन बेगरको मानिस मरे तुल्य हो। प्रभुको वचन बेगरको व्यक्ति उसले के गर्छु अथवा के गर्दैछु भन्ने कुरा उसले चाल पाउन सक्दैन। तर हामी परमेश्वरको जीवित वचन जसले सुन्छौँ अनि हामी पालन गर्छौँ, उहाँको राज्यमा हामी बाँचिरहेका हुनेछौँ। हालेलुया। हाम्रो शरीर एक दिन मक्किएर जान्छ। बाइबलले भन्छ हामी चाहिँ एउटा धुलो मात्र हौँ भनेर भन्छ। एक दिन हामी नष्ट भएर जान्छौँ, हामी सडिएर जान्छौँ, हामी माटोसँग हामी मिल्न जान्छौँ। तर जो चाहिँ प्रभुसँग नजिकमा हुन्छ, जसले प्रभुलाई आदर गर्छ, जसले प्रभुलाई माया गर्छ, जसले प्रभुको वचनलाई आदर गरेर प्रभुसँग हिँड्छ, त्यो व्यक्तिको आत्मा प्रभुसँग अनन्त अनन्तको लागि जीवित रहँदछ। आमेन। आज हामी त्यही आशा लिएर हामी प्रभुको चरणमा हामी आएका छौँ, प्रभुको निम्ति हामी जिएका छौँ। एक दिन हामी सबै संसार हामी नष्ट हुन्छ। संसार एकदमै मानिसहरू पनि यहाँबाट नष्ट हुन्छ। त्यसको सङ्केतहरू आइरहेको छ। राज्यको विरोधमा राज्यहरू खडा भइरहेको छ। अनि संसार धस नस पार्नको लागि, एकले अर्काको देश ढुट्टो पार्नको लागि, अनि मानिसहरू मार्नको लागि, ठुल्ठुलो भवनहरू भत्काउनका लागि ठुलो ठुलो मिसाइलहरू, बमहरू मानिसले अहिले देशहरूले बनाइरहेको छ। एउटा मिसाइल, एउटा ठुलो के अरे त्यो बम एउटा सिटीमा झार्यो भने 5-7 लाख मानिसहरू ढुटिन्छ अरे, मर्छ अरे। अनि त्यसको हावाले, त्यसको ग्यासले त्योभन्दा बेसी मानिसहरू बिस्तारै नष्ट हुन्छ अरे। अनि मानिसहरूले अहिले हजारभन्दा बेसी 16,000 17,000 कति धेरै धेरै एटमिक बमहरू, ठुल्ठुलो बमहरू बनाइरहेको छ मानिसहरूले। एक दिन त्यसरी नै यो संसार नष्ट भएर जान्छ। जसले प्रभुलाई पाएको छैन, जसले प्रभुलाई पाएर पनि ठिक ढङ्गले जिएको छैन, एक दिन प्रभुको अगाडि हामीले इन्साफ दिनुपर्दा हामी त्यहाँ खडा हुन सकेन भने, प्रभुको चरणमा हामी खडा हुन सकेन भने हाम्रो आत्मा पनि गुम्छ। अनि बेकायदा साथ हामी यो संसारमा जिउँ भने हामीले शरीरमा पनि धेरै दुःख पाउँछौँ। अनि बाइबलले यही कुराहरू भन्छ। अनि प्रभुलाई हामीले आदर गर्नु एकदमै आवश्यकता छ। प्रभुलाई माया गर्नु अनि उहाँको वचनलाई आदर गर्नु एकदमै आवश्यक छ। अघि हामीले सुनिरहेका थियौँ, आज ठ्याक्कै मेरो वचनको शीर्षक पनि आदर नै हो, आदर नै छ। आज किन मैले यो वचनहरू रेडी बनाएँ? मैले अरू पनि धेरै कुराहरू, धेरै टपिकहरू राख्न सक्थेँ, तर किन मैले यो प्रभुलाई आदर गर्नु अथवा आफूभन्दा ठुलोलाई कसरी आदर गर्नु अनि आदर भनेको चाहिँ के हो भन्ने कुरा सक्दो म प्रभुको आत्मामा प्रभुले मलाई सिकाउनु हुनेछ। अनि हामी यो कुरा सुन्नेछौँ। अनि आदर चाहिँ के हो भन्ने कुरा आज हामी बुझ्नेछौँ। आज संसारमा हामीले हेर्दै गर्दाखेरि यो संसारमा अथवा यो अमेरिका ठाउँमा बाउको धेरै प्रशस्ति धनहरू छ, उसको बाउको एपार्टमेन्टहरू छ, हैन, गाडीहरू छ, महँगो महँगो गाडी छ, ब्याङ्क ब्यालेन्सहरू छ, धेरै पैसाहरू छ, उसको प्रपर्टीहरू धेरै छ। तर छोराछोरीहरूलाई तैँले कलेज पढ्छस् भने तैँले कमा अनि तैँ पढ, डाक्टर पढ्छस् भने त आफै पैसा कमा अनि आफै पढ, नर्स पढ्छस् भने आफै पैसा कमा अनि आफै पढ, मेरो पैसाको आश नगर भनेर किन भन्छ होला छोराछोरीलाई? के बाउले आफ्नो धन सम्पत्ति छोराछोरीलाई दिँदैन र? यो क्वेसन किन आउँछ यो जगतमा, यो अमेरिका ठाउँमा अथवा अरू देशतिर? किन छोराछोरीलाई दिनु मान्दैन त्यो धन अनि सम्पत्तिहरू? किनभने अहिलेको पुस्ताले, अहिलेको जेनेरेसनहरूले आफ्नो आमा बाउलाई आदर गर्दैन। अनि बाउ आमाको मन टुटाएको हुन्छ। बाउ आमाको मनलाई, आफ्नो बाउको मनलाई उनीहरूले टुटाएको हुन्छ। बाउलाई उनीहरूले रेस्पेक्ट गरेको हुँदैन। यसै कारणले गर्दा बाउकोमा भएको धन सम्पत्ति पनि छोराछोरीलाई दिन सक्दैन। अनि पछि त्यसलाई गभर्मेन्टले नै लान्छ। अनि आदर भनेको चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ त, हामी यसैबाट पनि प्रमाणित गर्न सक्छौँ। आदर चाहिँ किन गर्नुपर्छ अनि कसलाई गर्नुपर्छ? मैले कसलाई आदर गर्ने, मैले कसलाई आदर गर्नु सक्छु? म आफै हामी सोचौँ त एकपल्ट, एकले अर्का हामी सबैजनाले सोचौँ, मैले कसलाई आदर गर्नुपर्छ? म छोरा, म बाउ अथवा म बुहारी अथवा म कुनै सदस्य, मैले कसलाई आदर गर्नुपर्छ? जुन घरमा आदर छैन भने त्यो घर जहिले पनि के भन्छ, मेलमिलाप र शान्ति त्यो घरमा हुँदैन। जुन मण्डलीमा एक अर्कामा आदर छैन अनि त्यो मण्डलीमा कहिले पनि शान्ति अनि के भन्छ, एकता हुँदैन। मलाई एकदमै खुसी लाग्छ हाम्रो ट्रु वर्सिप नेपाली चर्चलाई देखेर। हामी एकले अर्कालाई यति धेरै सम्मान गर्छौँ, एकले अर्कालाई यति धेरै आदर गर्छौँ, इज्जत गर्छौँ, एकले अर्कालाई माया गर्छौँ।
एकले अर्कालाई वास्ता गर्छौँ। म त्यो बाटो भएर जाँदै गर्दाखेरि मण्डलीले यति धेरै वास्ता गर्नुभयो अनि हरेक कुराहरू म सम्झिन्छु मण्डलीले गरेको। अनि एकले अर्कालाई आदर गर्नु एकदमै जरुरत छ प्रभुमा भएर। अनि आदर गर्दा के हुन्छ हैन? आदर गर्दा के हुन्छ? एकले अर्कालाई आदर गर्दा के हुन्छ? अनि आदर नगर्दा चाहिँ के हुन्छ? त्यहाँ दुईटा एकदमै डिफ्रेन्ट, एकदमै गहिरो रहस्यहरू छ। जब हामी आदर गर्छौँ नि आफूभन्दा ठुलो व्यक्तिलाई, अनि कहिले पनि नसोचेको कुराहरू त्यो व्यक्तिले हामीलाई दिन सक्छ। तर जोसँग छ तर उसलाई हामी आदर गरेनौँ भने हामीले पाउने कुरा पनि हामी पाउन सक्दैनौँ। उसले दिनु आँटेको कुरा पनि हामीले पाउन सक्दैनौँ अनादर गऱ्यौँ भने। हामीले परमेश्वरलाई हामी आदर गरेनौँ भने, परमेश्वरलाई हामी रेस्पेक्ट गरेनौँ भने, उहाँलाई हामीले इज्जत गरेनौँ भने हामीले पाउनु आँटेको कुराहरू पनि प्रभुले हामीलाई दिनुहुन्न। त्यो कुराहरू, त्यो आशिषहरू उहाँले रोक्नुहुन्छ। यसै कारणले हामीले परमेश्वरलाई हामीले एकदमै आदर गर्नु जरुरत छ। आफूभन्दा ठुलो व्यक्तिलाई आदर गर्नु जरुरत छ। आफ्नो आमा बाबाहरूलाई आदर गर्नु जरुरत छ। आफ्नो श्रीमान श्रीमतीमा आदर, एकअर्कामा आदर गर्नु जरुरत छ। मण्डलीलाई आदर गर्नु जरुरत छ। मण्डलीको अगुवा जन पास्टरहरूलाई आदर गर्नु जरुरत छ। अनि प्रभुलाई कसरी आदर गर्न सकिन्छ त? प्रभुलाई कसरी आदर गर्न सकिन्छ? हामी आफै एकपल्ट विचार गरौँ। कति कुराहरू आफूले पनि हामीले सोच्नुपर्छ। प्रभुलाई कसरी आदर गर्न सकिन्छ? हामीले प्रभुलाई आदर गर्ने धेरै कुराहरू छ। उहाँको सङ्गतिमा, विश्वासीजनहरूको सङ्गतिमा भेला हुनु अथवा जानु, प्रार्थना गर्नु, वचनको पालना गर्नु अनि पवित्र जीवन बिताउनु। अनि अर्को मेन कुरा चाहिँ सङ्गतिमा ठिक समयमा आउनु पनि हो। अनि यी धेरै कुराहरू छ। अनि मण्डलीमा सङ्गतिभित्र कसरी एकले अर्कालाई आदर गर्न सकिन्छ? म देख्छु यहाँबाट एल्डरहरू, पास्टरहरूले वचनहरू प्रचार गरिरहेको हुन्छ। कति आफ्नै पारामा हुन्छ, कतिजनाले फोनहरू खेलाइरहेको हुन्छ, कतिजना निदाइरहेको हुन्छ, कतिजना गफ गरिरहेको हुन्छ, कतिजना तिन चारपल्ट भित्र बाहिर गरिरहेको हुन्छ, कतिजना वचनको टाइमभरि नै उतो बेसमेन्टमा बसिरहेको हुन्छ। अनि यस्तो पाराले, यो पाराले चाहिँ प्रभु अगुवाजनहरूलाई रेस्पेक्ट गरेको हुँदैन, आदर गरेको हुँदैन। त्यो चाहिँ अगुवाजनहरूलाई आदर नगरेको होइन, तर डाइरेक्टली प्रभुलाई आदर नगरेको ठहर्दछ। किन बाइबलले भन्छ वचन ध्यानसित सुन्ने व्यक्ति चाहिँ खुसी हुन्छ भनेर, उसले जीवनभरि खुसी हुन सक्छ। अस्ति नै मैले भन्दै थिएँ, वचन चाहिँ ज्योति हो। अन्धकारमा हिँड्दाखेरि पनि त्यो चाहिँ ज्योति बनिन्दछ। त्यो चाहिँ जीवनको ज्योति, मनभित्रको, दिमागको। अनि वचन अनुसार हिँड्ने व्यक्तिले चाहिँ धोका पाउँदैन, किनभने उसले पहिले नै जानेको हुन्छ मैले कहाँ जाँदाखेरि ठिक हुन्छ अथवा मैले के गर्दा ठिक हुन्छ भन्ने कुरा बाइबलले अगाडि नै बताउँदछ। अनि यसरी प्रभुलाई जबसम्म हामी आदर गर्न सक्दैनौँ अनि हाम्रो जीवनमा कुनै कुराको लाभहरू, आशिषहरू पनि हामी प्राप्त गर्न सक्दैनौँ। यसै कारणले प्रभुको जनहरूले जहिले पनि वचनहरू हाम्रो माझमा, मण्डलीको माझमा राख्नुहुन्छ। अनि त्यो वचनले चाहिँ मानिसको जीवनमा काम गर्न सुरु गर्छ। अस्ति नै हामीले बिउको विषयमा सुनिरहेको थियौँ होइन, पास्टर सामुएलबाट। बिउ छर्दाखेरि कोही ढुङ्गेनी जमिनमा, अनि कोही चाहिँ बाटोमा, अनि कोही चाहिँ मलिलो जमिनमा, त्यो तिनवटा दृष्टान्त छ। जसको हृदयले चाहिँ वचनको तिर्सनाहरू गरेको छ, अनि त्यो व्यक्तिकोमा चाहिँ त्यो वचनहरू पर्यो भने त्यो चाहिँ लाभ हुन्छ। अनि त्यो वचनले चाहिँ उसको जीवनमा आशिषको कुराहरू स्वर्गीयबाट तानेर ल्याउँदछ। अनि उसलाई मानिसहरूले देख्न सक्छ, उसको हरेक हिँडाइ, उसको हरेक खुवाइ, उसको हरेक कुरा, बोली वचनहरू त्यहाँनिर आशिषको कुराहरूले भरिन थाल्छ, श्रापको कुराहरू बिस्तारै हट्दै जान्छ। तर जसले वचन सुन्दैन ऊ चाहिँ बाटोतिर परेको, अनि त्यो चाहिँ कोही नै चरा आएर अथवा दुष्ट आएर त्यसलाई खाइदिन्छ। वचन यहाँ अहिले आधी घन्टा प्रचार गर्यो, बाहिर निस्किँदाखेरि आज कहाँबाट वचन सुरु गर्यो अथवा टपिक के त्यो केही पनि थाहा हुँदैन। आफ्नै पारामा घर पुगिन्जेलसम्म गाडीमा कुन गीतहरू बज्छ, सांसारिक गीतहरू बज्न थाल्छ। आज सिउडी गाडीमा, काँडा गाडीमा कुनै वचनहरू पर्दछ होइन, छिट्टो स्वीकार्दछ, एकदमै फुर्के हुँदछ, तर छिटो नै संसारमा फेरि पनि लिम्न हुँदछ, संसारसँग मिलेर जाँदछ। अनि प्रभुलाई आदर गर्ने कति कुराहरू छ, सेल्फ आदर गर्ने पर्ने कुराहरू। हाम्रो फोनमा कति धेरै नन क्रिस्चियन गीतहरू बज्छ, अथवा हाम्रो घरमा टिभीमा कति धेरै नन क्रिस्चियन फिल्महरू, नन क्रिस्चियन गीतहरू बज्छ। हाम्रो गाडीमा होइन कति ठुलो लाउडमा नन क्रिस्चियन सङ्घहरू बज्छ। अनि त्यसद्वारा पनि हामीले प्रभुलाई इज्जत नगरेको ठहर्दछ, आदर नगरेको ठहर्दछ। बिहानै तपाईँहरू उठ्दाखेरि वर्सिप सङ्घहरू सुन्नुहोस्, त्यहाँबाट यति आशिषहरू आउँछ, आफ्नो मनै भित्र चेन्ज भएर जान्छ। प्रभुको आत्माले त्यहाँनिर छुने कामहरू गर्छ। दिनभरि खुसी हुने कामहरू प्रभुको आत्माले गर्नुहुनेछ। हामीले हप्तामा कतिपल्ट वचनहरू पढ्छौँ कि पढ्दैनौँ? यस्तो कुराहरूले पनि प्रभुलाई कति आदर गरेको अनि नगरेको कुराहरू स्पष्ट हुँदछ। जब प्रभुलाई हामी आदर गर्दैनौँ, उहाँबाटको आशिषहरू पनि रोकिन्दछ। एकजना व्यक्तिले भन्दै थियो मलाई फोन गरेर, हामी बाउ आमा छोरा तिनजनाले काम गर्छौँ, तर पनि हामीलाई त एकदमै गाह्रो हुन्छ त, तपाईँले एक्लै काम गर्नुहुँदो रहेछ, कसरी पुर्याउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। आज म खोइ कसरी पुर्याउँदैछु, प्रभुको आशिष हो। आज तिनजना व्यक्तिले पनि काम गर्दा पुगेन भने, दुईजना व्यक्तिले पनि काम गर्दा पुगेन भने त्यो श्राप हो। अनि प्रभुलाई आदर गर्ने तरिकाहरू पनि धेरै छ। पत्रुसको पुस्तकलाई हामी पढेर हेर्नेछौँ। पहिलो पत्रुस 2:17 यहाँनिर यसरी भन्दछ, सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरसँग डराऊ अनि राजाहरूको पनि आदर गर। आमेन। यहाँनिर भाइहरूलाई भन्ने कुरा लेखेको छ, अनि बन्धुहरूलाई भनेको आफ्नो मित्रहरूलाई, आफ्नो के भन्छ शाखा सन्तानहरूलाई है, अनि परमेश्वरलाई अनि राजालाई। यहाँ धेरै कुराहरू समेटिएको छ।
यहाँनिर भाइ बन्धुहरूलाई पनि के भन्छ, आदर गर भनेर, प्रेम गर भनेर भन्दछ। अनि त्यसपछि परमेश्वरसँग डराऊ भनेर भन्दछ। अनि राजाको आदर गर भनेर भन्छ। आज कति मानिसहरूले चाहिँ म कम्पनीतिर पनि देख्छु, आफ्नो म्यानेजरहरू, सुपरभाइजरहरू अनि लाइन लिडहरू उनीहरूलाई आदर गर्दैन। मानिसले भन्छ म वास्ता लाग्दैन यिनीहरूलाई भन्छ, अनि परेको बेला उनीहरूलाई नै पुकार्नुपर्छ। आज संसारमा भएका मानिसहरूलाई पनि हामीले आदर गर्नु जान्नुपर्छ। छोराछोरीले बाउ अनि आमालाई आदर गर्नुपर्छ। एकदमै यो चाहिँ एकदमै पर्छ। यो चाहिँ बाइबलको नियम हो, परमेश्वरको नियम नै हो यो चाहिँ। जो व्यक्ति, जो छोरा अथवा छोरीले प्रभुको वचन अनुसार आफ्नो आमा अनि बाबालाई आदर गर्दैन, एक दिन उनीहरू धोकामा पर्छ, एकदमै आपतमा पर्दछ। अनि उनीहरूले हरेस खान्छ, ठेस खान्छ, अनि लड्ने समय अनि एभ्रिथिङ भएर त्यहाँ जाँदछ। प्रभुलाई आदर गर्नुपर्ने कुराहरू धेरै अघि हामीले हेरिरहेको थियौँ। सङ्गतिद्वारा, प्रार्थनाद्वारा, वचनद्वारा, पवित्रताद्वारा, हाम्रो बोली वचनद्वारा धेरै कुराहरू छ। त्यसरी नै हेर्दै लग्यौँ भने त्यसलाई फलो गर्नु 100मा 70% मात्रै पनि हामीले फलो गर्न सक्यौँ भने प्रभु कति खुसी हुनुहुन्छ। 50% मात्रै फलो गर्न सक्यौँ भने प्रभु कति खुसी हुनुहुन्छ। 25% मात्रै फलो गऱ्यौँ भने प्रभु कति खुसी हुनुहुन्छ। तर कति अहिलेको प्रभुको जनहरूले यो कुराहरू फलो गर्न एकदमै गाह्रो छ। मान्छेको अगाडि मात्रै होइन, तर प्रभु जहाँ पनि हुनुहुन्छ भन्ने कुरा मानिसले सोच्नुपर्छ। जब अघि मैले भन्दै थिएँ, जब परिवारमा हामीले एकले अर्कालाई आदर गर्न सक्दैनौँ र आदर गर्दैनौँ भने त्यो परिवार बिस्तारै बिस्तारै उजाडिँदै जान्छ। त्यो परिवारमा फुट, झैझगडा, त्यसपछि त्यो बिचमा दुष्टले काम गर्नु सुरु गर्छ। दुष्टको मेन टार्गेट चाहिँ हाम्रो परिवार फुटाउने अनि परिवार तहस नहस बनाउने, त्यो मेन टार्गेट हो। किनभने परिवार बसाल्नु भएको चाहिँ परमेश्वरले हो। आदम र हावालाई बसाल्नु भएको परमेश्वरले हो। अनि एक अर्कालाई माया गर्नु, भाइ बन्धुहरूलाई माया गर्नु, आफ्नो मान्छेहरूलाई होइन, आफ्नो मान्छे कहाँ छ, को छ, कस्तो छ, किन बाइबलले यो कुराहरू आफ्नो भाइ बन्धुहरूको विषयमा किन भन्दैछ? हामीले किन आफ्नो भाइ बन्धुहरूलाई, आफ्नो नातेदारहरूलाई, आफ्नो मान्छेहरूलाई किन चाहिँ जान्न आवश्यक छ, बुझ्न आवश्यक छ, अथवा त्यो व्यक्तिहरू कहाँ छ, ऊ व्यक्ति को हो भनेर किन आफ्नो मान्छेलाई जान्न आवश्यक छ? किनभने यो चाहिँ भविष्यको लागि, प्रभुको जनहरूको लागि, संसारमा भएका मानिसहरूको लागि यो वचन लेखिएको। किनभने अहिलेको समयमा मेरो आफ्नो आफन्तहरू यो ठाउँमा मात्रै नभएर अरू जग्गामा पनि हुनसक्छ, अरू धेरै ठाउँमा हुनसक्छ। मैले आफ्नो आफन्तहरूलाई चिनाएन भने, मेरो छोराछोरीलाई, उनीहरूलाई प्रेम गरिनँ भने उनीहरू बिस्तारै टाढिँदै जान्छ। पछि मेरो छोराछोरी नातिहरूले उनीहरूसँग विवाह गरे भने त्यो दोष कसलाई हुनेछ? अनि त्यो दोष ममाथि हुनेछ। उनीहरू टाढो टाढो भए पनि तर रगतको नाता आफ्नो आफन्त हो भनेर चिन्नु आवश्यक छ। यसै कारणले भाइ बन्धुहरूलाई प्रेम गर भनेर बाइबलले भन्छ। सासू ससुरालाई पनि प्रेम गर्नुपर्छ, बुहारीलाई पनि प्रेम गर्नुपर्छ, एकले अर्कालाई आदर गर्नुपर्छ, एकले अर्कालाई माया गर्नुपर्छ। यदि आफ्नो मान्छेलाई हामीले आदर गरेनौँ भने, माया गरेनौँ भने त्यो व्यक्तिहरू धेरै टाढा टाढिएर जान्छ। यो ठाउँमा त सरेर पनि अर्को स्टेटमा जान सक्छ।
उसले मलाई मन दुखायो, उसले मलाई होइन चोट पुऱ्यायो भनेर उनीहरू टाढा जान सक्छ। यसै गरी बाइबलले भन्छ तिनीहरूलाई पनि के गर, प्रेम गर। अनि परमेश्वरसँग डराऊ। अब प्रभु त हामीलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ, किन उहाँसँग चाहिँ डराउनु? यो पनि क्वेसन होला। म छोटकारीमा नै बोल्नेछु, 19 मिनट भइसकेछ है। परमेश्वरसँग चाहिँ किन डराउनु? परमेश्वरले त हामीलाई त प्रेम गर्नुहुन्छ, किन उहाँसँग चाहिँ डराउनु? यसको पनि धेरै गहिरो अर्थहरू छ, यी सबै खुलाउन नसकौँला है। जब तपाईँ एक्लै कुनै ठाउँमा हुनुहुन्छ, कुनै विश्वासी तपाईँको अगाडि छैन, तपाईँले खोल्दै गर्नुभएको त्यो प्याकेटभित्र के छ, तपाईँले सल्काउँदै गर्नुभएको होइन, प्रभुको जनहरूले सल्काउँदै गरेको त्यो एउटा सेतो के भन्छ त्यो भित्र के छ, अथवा बोल्दै गरेको शब्दहरूभित्र के छ, गर्दै गरेको क्रियाकलापतिर त्यो भित्र के छ, जाँदै गरेको डेस्टिनेसन कहाँनिर हो। अनि त्यति बेला चाहिँ प्रभुसँग डराउ भनेर प्रभुले भन्दछ। कति मानिसहरूले जालहरू के भन्छ, जाली मानिसहरू पनि हुन्छ होइन। कुनै ठाउँमा हामी मानिसहरू अटोमेटिकली त्यस्तो आउन सक्छ, त्यति बेला पनि प्रभुसँग डराउ। कसैको निन्दा खेदो अनि कसैलाई फसाउने कामहरू पनि हामीले गर्नु हुँदैन। त्यति बेला चाहिँ प्रभुसँग डराउ। अहिले हामी डराउने अवस्था छैन। अहिले हामी एक्लै अर्काले हेर्दा सबैजना हामी असल छौँ, तर त्यो अवस्थामा, त्यो घडीमा, त्यो समयमा प्रभुसँग डराउ भनेर बाइबलले भन्छ। अनि राजाको आदर गर। हामी कति मानिसहरूले प्रेसिडेन्टलाई मन पराउँदैन। अहिले त धेरै राजाहरू छैन, पहिलेको समयमा त सबै देशमा राजाहरू थियो। त्यति बेलाको समयमा यो वचनहरू लेख्दाखेरि राजा भनेर आयो है। अनि राजाको आदर गर। अहिलेको समयमा हामी प्रेसिडेन्टहरूलाई पनि आदर गर्नुपर्छ। घरको मूल को छ उसलाई पनि आदर गर्नुपर्छ। मण्डलीको मूल को छ उसलाई पनि आदर गर्नुपर्छ। तपाईँहरूको हाम्रो समाजको मूल को छ उसलाई पनि आदर गर्नुपर्छ। अनि राजा भन्नाले डाइरेक्टली यो संसारमा भएको राजा होइन, तर स्वर्गमा हुनुहुने राजालाई आदर गर भनेर भन्दछ। आमेन, आमेन। ननिदाउनुहोस् है, अल्छी लाग्यो। यदि मैले बोल्दै गर्दा कुनै मिस्टेकहरू बोलेँ भने तपाईँले हात उठाउन सक्नुहुन्छ। अनि एकले अर्कालाई आदर गर्नु चाहिँ यति महत्त्वपूर्ण कुरा रहेछ। एकले अर्कालाई आदर गर्नु चाहिँ जोड्ने कुराहरू गर्छ, त्यहाँ प्रेमको खोलाहरू बग्न सुरु गर्छ। यदि बाउलाई आदर गर्नु थाल्नुभयो भने बाउको मनभित्रबाट यो छोरालाई के दिउँ, यो छोरीलाई के दिउँ होइन भनेर बाउले सुरु गर्छ मनमा, मनभित्र उसलाई के असल कुरा किनिदिउँ भनेर सुरु गर्छ। श्रीमतीहरूले श्रीमानलाई आदर गर्यो भने श्रीमतीले चालै नपाई के अरे सुनको 2 किलोको हारी किनेर पनि ल्याउन सक्छ। यदि होइन 2 केजी कि 2 तोला नदेखिकन सरप्राइज सुनको। तर जहाँनिर आदर छैन त्यहाँनिर बिस्तारै मरुभूमि सुरु हुन्छ त्यहाँनिर। अनि एकले अर्कालाई आदर गर्नु आवश्यक छ। सकभर म पनि मैले सकेसम्म मण्डलीलाई म आदर गर्छु, प्रभुलाई म आदर गर्छु। आदर गर्नेले वचन वा सङ्गतिको समयमा फोनहरू पनि खेलाउँदैन, एक अर्कामा बातचित पनि गर्दैन। प्रभुलाई आदर गर्नेले सङ्गतिको समयमा फोनहरू इमर्जेन्सी पर्छ यहाँ कोही बेला अगुवाजनहरूलाई चाहिँ नदोस्नुहोस् है, फेरि उनीहरूले नै खेलाइरहेको छ भनेर। हामी एक अर्कामा कोही बेला ट्याक्स गर्नुपर्ने हुन्छ, कोही बेला के गर्नुपर्ने हुन्छ माथि तल होइन, कसैले कल गर्छ बाहिरबाट, ढोका खोल्न जानुपर्ने हुन्छ। मैले अघि लक गरेको छु, अनि सङ्गतिको समयमा छिट्टो पनि आउँछ है प्रभुलाई आदर गर्ने व्यक्ति, 5-10 मिनट अगाडि आउँछ। हाम्रो वर्सिप लिडरहरू, वर्सिप गर्नेहरू, यहाँ अगाडि उभ्नेहरू, उहाँहरू 1 घन्टा अगाडि आउनुहुन्छ। सबैभन्दा ठुलो कुरा मन रहेछ, ढिलो आउनु पनि छिटो आउनु पनि। अनि म पनि आधी घन्टा अगाडि जहिले आउँछु, तर यहाँ म आउँदै गर्दाखेरि किन ढिलो भयो भने सन्डे स्कुलको रुम धेरै तातिएको थियो। अनि त्यहाँनिर मैले एसीहरू म्यानेज गरेँ, अलिकति टाइम लाग्यो। सन्डे स्कुलको लागि छुट्टै एसी छ। अनि मण्डलीमा एक कसरी चाहिँ आदर गर्ने, एकले अर्काले कसरी प्रेम गर्ने। तपाईँहरू धेरैजनाले मलाई मुनि काम सघाउनुहुन्छ, कोही बेला चियाको त्यो भाँडाहरू धोइदिनुहुन्छ, कोही बेला किचनहरू सफा गरिदिनुहुन्छ, टेबलहरू पुछिदिनुहुन्छ। त्यो म गर्ने गर्छु, तर तपाईँहरूले पनि धेरै सहायता गर्नुहुन्छ। अनि यी धेरै कुराहरू आउँछ। आज आकाशमा स्वर्गमा भएको धेरै कुराहरूभन्दा अब अहिले के चलिरहेको छ त्यो कुराहरू नै हामीले फोकस गर्नु जरुरत छ प्रभुमा भएर। अनि यसरी नै हामी वृद्धि भएर जान्छौँ, आत्मामा वृद्धि भएर जान्छौँ। एकैचोटि स्वर्गको कुरा हामी देख्न सक्दैनौँ, अनि स्वर्गको कुरा एकैचोटि हामीले महसुस गर्न सक्दैनौँ। यी सानो सानो कुराबाट हामी प्रभुमा अगाडि बढ्न सक्छौँ हामीले। अनि के एउटा प्रश्न सोध्छु म तपाईँहरूलाई, मण्डलीलाई, तयारी हुनुहोस् है प्रश्नको उत्तर दिनका लागि। जसले जान्नुहुन्छ तपाईँहरूले भन्न सक्नुहुन्छ। के परमेश्वरले मानिसलाई आदर गर्नुहुन्छ? मानिसलाई त उहाँले नै सृष्टि गर्नुभएको हो। के परमेश्वरले मानिसलाई आदर गर्नुहुन्छ? गर्नुहुन्छ? हाम्रो एल्डर विकास भाइले भन्दै हुनुहुन्छ गर्नुहुन्छ। कोही हुनुहुन्छ तपाईँहरू? गर्नुहुन्छ। यस हो, प्रभुले मानिसहरूलाई पनि आदर गर्नुहुन्छ, तर सबै मानिसलाई आदर गर्नुहुन्न। सबै मानिसहरूलाई आदर गर्नुहुन्न। परमेश्वरले आदर गर्नु योग्यको व्यक्तिलाई मात्रै आदर गर्नुहुन्छ। आज त्यो परमेश्वरबाट आदर पाउने योग्यको व्यक्ति म छु कि छुइनँ? एकपल्ट हामी जाँचौँ, परमेश्वरबाट आदर गर्ने योग्यको व्यक्ति म हो कि होइन? म छु कि छुइनँ? यदि परमेश्वरबाट हामी आदर पाउने योग्यको छौँ भने त्यो व्यक्ति आशिषित व्यक्ति हो, त्यो व्यक्ति प्रभुको नजिकमा भएको व्यक्ति हो, त्यो व्यक्ति प्रभुको आज्ञा पालन, वचनको आज्ञा पालन गर्ने व्यक्ति हो, त्यो व्यक्तिले प्रभुलाई आदर गर्ने व्यक्ति हो। हामी भजन सङ्ग्रह 91, 91 को 14 अनि 15 हामी पढ्नेछौँ। कसैले भेटिहाल्नु भने पढिदिइहाल्नुहोस्, नभए म यहाँ पढ्नेछु। यहाँनिर यसरी लेख्दछ, भजन सङ्ग्रह 91, Psalms 91, 15 and 14 and 15। उनले मसित प्रेम गरेको हुनाले म उसलाई छुट्याउने छु, उनले मेरो नाउँ जानेको कारण म उसलाई उच्च स्थानमा राख्नेछु। उनले मेरो पुकारा गर्नेछन् र म उसलाई उत्तर दिनेछु। उनको दुःखमा म उनीसित हुनेछु, म उसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। आमेन। नभुल्नुहोस् है यो वचन। भजन सङ्ग्रह 91 सबै पढ्नुहोस्, यो सुरक्षाको वचन हो। पहिले पनि मैले पढेको थिएँ। यहाँनिर के भन्छ भने, उनले मेरो पुकारा गर्नेछ र म उसलाई उत्तर दिनेछु। यो कसलाई भनेको हो? यो चाहिँ यस अहिलेको सन्दर्भमा भन्नुपर्ने हो भने मण्डलीलाई भनेको। मण्डली भनेको को हो? व्यक्तिगत हामी एक एकजना हो। जब तपाईँलाई दुःख आउँदै गर्दा, कष्ट आउँदै गर्दा, आपत आउँदै गर्दा यदि परमेश्वरलाई तपाईँले पुकार्नुभयो भने उहाँले के दिनुहुनेछ? क्यान्डी के दिनुहुनेछ? अहिले मैले पढेको थिएँ। बाइबल छैन कसैको हातमा? छुटकारा दिनेछु। यो चाहिँ प्रभुले भन्नुहुनेछ, म छुटाउने छु त्यहाँबाट, उसको कष्टबाट म छुटाउने छु, तेरो कष्टबाट म छुटाउने छु, तेरो दुःखबाट म छुटाउने छु, तेरो गरिबीबाट म छुटाउने छु, तेरो बिरामबाट म छुटाउने छु, तेरो समस्याबाट म छुटाउने छु। कसैले तँलाई ब्लेम गर्ला त्यति बेला पनि म तँलाई छुटाउने छु, तेरो अवस्थाबाट म तँलाई छुटाउने छु। उनले मेरो नाउँ जानेको कारण म उसलाई उच्च स्थानमा राख्नेछु। कति इम्पोर्टेन्ट कुरा भन्नु सुन्नुहोस् त। उसले मेरो नाउँ जानेको कारणले म उसलाई उच्च स्थानमा राख्नेछु। परमप्रभुको नाउँ जानेको कारणले उसलाई निच्चा स्थानमा होइन, तर कहाँनिर? उच्च स्थानमा। अब त्यो भनेको के हो? उच्च स्थानमा हामीलाई कहाँ त्यो रुखमाथि होइन, घरको माथि छानामा होइन, तर उसलाई चाहिँ प्रभुले गाइड गर्नुहुनेछ, अनि उसलाई आशिष दिनुहुनेछ, अनि उसलाई चाहिँ परमेश्वरको आत्माले भर्नुहुनेछ। अनि जब परमेश्वरको आत्माले त्यो व्यक्ति भरिन्छ, उसले ठिक बाटोमा हिँड्न जान्दछ, ठिक बोलीहरू बोल्न जान्दछ, ठिक कुराहरू चलाउन जान्दछ, अनि ठिक समयमा कहाँ जानुपर्ने उसले जान्दछ। अनि प्रभुले उसलाई गाइड गर्नुहुनेछ, अनि उसले ठिक ढङ्गले आफ्नो जीवनलाई व्यतीत गर्न सक्छ संसारमा। अनि अरू मानिसले देख्छ, ओहो त्यो व्यक्ति कति राम्रो, ओहो त्यो व्यक्ति कति आत्मिकी, त्यो व्यक्तिले कति वचन जानेको, त्यो व्यक्तिले हामीलाई कति प्रेम गरेको, त्यो व्यक्तिले हामीलाई कति कुरा दिएको, त्यो व्यक्तिले हामीलाई कति वास्ता गरेको, मैले उसको निम्ति प्रार्थना नगरे पनि उसले त मेरो निम्ति प्रार्थना गर्दो रहेछ। अनि उसलाई चाहिँ सुरक्षाको वचनहरू प्रभुले पठाउनुहुनेछ। यसै कारणले गर्दाखेरि जसले प्रभुको नाउँ जान्दछ, जसले मेरो नाउँ जान्दछ, उसलाई म उच्च स्थानमा राख्नेछु। उसलाई अप्ठ्यारो परिस्थितिमा तुरुन्तै जवाब प्रभुले दिनुहुनेछ। ऊ त्यो समस्यामा जेलिरहनु पर्दैन, तुरुन्तै प्रभुले कुनै मानिसहरू खटाउनुहुनेछ त्यो अवस्थामा। मैले अस्ति पनि भने कि भनिनँ, एकपल्ट म नेब्रास्का गएर आइरहेको थिएँ, 75को स्पिड लिमिट थियो। मेरो गाडी राइटपट्टिको पछाडिको टायर बङ्गै फुट्यो, अनि पुरा धुवाँ आयो, अनि मेरो गाडी धुवाँले छेक्यो। अनि मैले कन्ट्रोल गरेर गाडी रोकेँ। उता हेऱ्यो केही छैन, यता हेऱ्यो केही छैन, जङ्गल मात्रै छ। अनि मलाई त आपत पर्यो त, नानीहरू त रुनु थाल्यो, अनि आत्तिनु थाल्यो। अनि म के गरौँ भनेर सोचिरहेको थिएँ, एउटा रातो गाडी बत्ती बाल्दै आयो। अनि उसले के भन्यो, तिमीहरू कहाँबाट आएको भने, हामी सुफलबाट आएको, यस्तो यस्तो भयो भने। त वरि नगर, म टोटल हेल्प गर्छु, आमेन, म सबै कुरा तँलाई हेल्प गर्छु भनेर उसले भन्यो। अनि उसले टोइङ कारहरू सबै कुरा, उसले सबै कुरा लोकेसनहरू सबै कुरा उसले दियो। अनि गाडी इभन मेरो गाडीधरि ट्रकमा चढाउनु सहायता गर्यो। छुनु त केही गर्नु पर्दैन तर त्यहाँसम्म। अनि हामीलाई फेरि ट्रकमा चढाएर त्यो ठाउँमा लग्यो। अनि गाडीहरू बनाउने सबै कुरा उहाँले सहायता गर्नुभयो। प्रभुले नि म यति महसुस गर्छु, उहाँको इच्छा अनुसार हिँड्ने व्यक्तिलाई प्रभुले जुनै अवस्थामा जुनै परिस्थितिमा पनि प्रभु हुनुहुनेछ तपाईँसँग। थाहा छ हाम्रो सृष्टि बितेर गयो, हामी एक दिन सबैजना प्रभुको दास जो पनि बितेर जान्छौँ। उसले के भन्यो भने, जब हस्पिटलमा म बसिरहेको हुन्थेँ अनि मेरो अगाडि एउटा व्यक्ति जहिले पनि बत्ती बालेर बसिरहेको हुन्थ्यो, त्यो व्यक्ति चाहिँ को हो भनेर भन्दै हुनुहुन्थ्यो। जहिले पनि देख्छु म, तपाईँको अगाडि त्यो व्यक्ति चाहिँ को हो, तर म अगाडिबाट हेर्नै सक्दिनँ, हेर्नै पाइनँ भनेर जहिले पनि प्रश्न गर्थ्यो। त्यति बेला चाहिँ प्रभु चाहिँ हाम्रो हरेक अवस्थामा, हरेक घडीमा प्रभु चाहिँ हामीसँग हुनुहुनेछ। आमेन। उनले मेरो पुकारा गर्नेछ र म उसलाई उत्तर दिनेछु। जब तपाईँ अप्ठ्यारो अवस्थामा पर्दै हुनुहुन्छ, त्यति बेला यदि तपाईँले प्रभुलाई माया गर्नुहुन्छ, प्रभुलाई आदर गर्नुहुन्छ, प्रभुको वचनलाई प्रेम गर्नुहुन्छ, मान्नुहुन्छ भने यदि तपाईँले पुकारा गर्दै गर्दाखेरि उहाँले उत्तर पनि दिनुहुनेछ, त्यसको जवाब दिनुहुनेछ। उनको दुःखमा म उनीसित हुनेछु। है, तपाईँको दुःख परि आइलाग्दाखेरि सबैजनालाई सुनाउनु पर्दैन, तर तपाईँले प्रभुलाई भन्नुहोस्, यो वचनलाई दाबी गर्नुहोस्, मेरो दुःखमा तपाईँ मसँग हुनुहुनेछ। अनि सबैजनालाई सुनायो भने, आफ्नो दुःखहरू अरूलाई सुनायो भने त्यहाँ उनीहरूले सोल्युसन दिन्छ, तर त्यो रङ सोल्युसन हुन्छ। त्यो अर्कै के भन्छ, प्रभु हामी त वचन पालन गर्ने व्यक्ति, तर अरू मानिसले अर्कै कुराहरू सिकाउन सक्छ अनि हामी फेरि बाटो बिराउन सक्छौँ। तर प्रभु यसरी भन्नुहुन्छ, उनको दुःखमा चाहिँ म उनीसित हुनेछु। हाम्रो दुःखमा प्रभु हाम्रो साथमा हुनुहुनेछ। हामीले धेरै मानिसहरूलाई सुनाउनु पर्दैन, तर प्रभुलाई सुनाउनु एकदमै जरुरत छ। अनि अर्को यहाँनिर के भन्छ, म उसलाई छुटकारा दिनेछु र आदर पनि गर्नेछु। आमेन। आज प्रभुबाट हामीले आदर पायौँ भने के हुनेछ भनेर अघि मैले तपाईँलाई बताएको थिएँ है। प्रभुबाट आदर पाउने व्यक्तिहरू संसारमा विश्वासी जनहरू एकदमै थोरै छ। फेरि पनि म भन्छु, प्रभुबाट आदर पाउने लायकको विश्वासीहरू एकदमै थोरै छ। बोलाइएको चाहिँ धेरै छ, तर चुनिएको थोरै छ भनेर बाइबलले भन्छ। आज धेरै मानिसहरू हैन सङ्गतिमा जान्छन्, तर कतिजनाको अहिले स्टिल कतिजनाको आफ्नो कामतिर होला मनहरू, आफ्नो केमा होला। आज आइतबार हो, यदि मैले स्टोर खोलेँ भने धेरै पैसाहरू हुन सक्थ्यो, धेरै बिक्री हुन्थ्यो हैन। आज काममा म गएको भए ओभर टाइम पैसा हुन्थ्यो। प्रभुले हाम्रो मनको कुराहरू पनि जान्नुहुन्छ। म उनलाई छुटकारा दिनेछु र आदर गर्नेछु। आमेन। हाम्रो अवस्थाबाट प्रभुले हामीलाई माथि उठाउनुहुनेछ, हाम्रो अवस्थाबाट प्रभुले माथि उचाल्नुहुनेछ। तर जसले प्रभुको वचन अनुसार हिँड्छ र प्रभुलाई आदर गर्छ, अनि यदि हामीले प्रभुलाई आदर गऱ्यौँ भने प्रभुले पनि हामीलाई आदर गर्नुहुनेछ। प्रभुबाटको आदर पाउने लायकको छोरा अनि छोरी हुन एकदमै आवश्यक छ। अहिलेको यो संसारमा एकले अर्कालाई आदर गर्नु छोडिसकेको छ। त्यसै कारणले यो संसार एउटै परिवारको व्यक्तिहरू पनि बोलीचाला हुँदैन, घरभित्रकै मानिसहरू पनि बोलीचाला हुँदैन, एक अर्कामा बोलीचाली हुँदैन, किनभने एकले अर्कालाई आदर गर्नु सक्दैन। किनभने परमेश्वरको वचनले यसो लेख्दछ, तिमीले पहिलाको प्रेमलाई भुलिसकेको छौ। तर जुन कुराहरू हाम्रो जीवनमा भएर गएको थियो पहिला, आजको वचन सुन्दै गर्दाखेरि पहिले वचनले यसरी भन्छ, पहिलाको कुराहरू हेर बिति गएको छ, अब नयाँ भएको छ। आमेन। हामीले वचन आज सुनेको छौँ, हामी एकले अर्कालाई हामी आदर गर्न आवश्यक छ र प्रभुलाई हामी आदर गर्न आवश्यक छ। प्रभुलाई धन्यवाद होस्। यतिन्जेलसम्म तपाईँहरूले प्रभुको वचनलाई सुनिदिनु भएको लागि मैले झन्डै 40 मिनटसम्म बोलेछु। म यो वचनहरूमा यहीँनिर टुङ्गाउँदछु। म फेरि पनि अब यो समय हाम्रो सचिवलाई दिनेछु। सबैलाई फेरि पनि जय मसीह।